हेलो हाई नमस्ते सम्पूर्णमा, म सञ्जीव राई। अब चाहिँ हामी काम गर्नु जाँदैछौँ है साथीहरू। हिजो लिएको अघि लिएको ढोलको काठलाई बनाउनु नामसुङ दाजु र म चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्छ। असिम भाइ चाहिँ यता भेडा छेक्नु जाँदैछ ढुङ्गा गाडीतिर, त्यसलाई चाहिँ अहिले मैले नदेखाएको, भरेतिर देखाउने छु, हेर्दै गर्नुहोला। हाम्रो गोठ नजिकै छ नि त, त्यही भएर जानु लागेको। आज विरक्त लाग्ने दिनहरू हुँदै जान्छ कि, मौसम पनि दामी खुल्छ वारिपारि हेर है।
अब त पुरा हावा चल्छ चिसो है,
गोठ चाहिँ यहाँ छ, हामी चाहिँ काममा जाँदैछौँ। टक्क लगाएर यता परतिर
तर्साउने भइरहेछ बाह्र यस्ता भइगएछ कि
कतिसम्म हान्ने दुई सारे।
एकछिनसम्म हामीले खानु माया गर्छु के भन्नु
म चाहिँ दाइको हेल्पफुल हो आज चाहिँ, पुरा यता पल्टाउने उता पल्टाउने, गुलाउनु आउँदैन नि त, त्यही भएर हेल्पफुल हिँडेको, काम भन्ने खासै छैन।
लगान साथी हो।
हजुर
चित्र हेर्दा मात्रै यतिकै हुँदो रहेछ। 7 फुट छ अरे भनेको यस्ता चित्र जतिकै झन् हेर्नु
इन्ची टेप ल्याउनु भएन होला।
जातले पाएको है, बच्चा गजी सिक्दैछ
जन्मेदेखि यस्तो देखेर यिनीहरूले यस्तै सिकेको नि त।
हो, जहाँ पाइले पनि गर्छ नि।
हाम्रो काम गर्ने ठाउँ चाहिँ आइपुग्यो साथीहरू। ल टक्क लाएर पल्टाउने हो,
अनि मगर सिक्ने ढोल हो नि।
थाम्नु कि ए यसो ढुङ्गा सुङ्गा चेक ल्याउँ कि थाम्छ ल, यो ढुङ्गाले त थाम्छ होला है, लगाइदिउँ त केलाप्प।
अलिक ठुलो मान्छेले मात्रै यस्तो त बजाउनु भ्याउँदैन नि त कान्छा
ल म हेल्प हान्छु नि त, हेल्पिङ दाइलाई।
है। गाह्रो परेर यस्तो कुदी आयो, फेरि यसो गरौँ मिल्दैन त अझै। के धेर झर्ने, धेर पो झरेछ कि हौ।
यतादेखि तास्नु नि। गुर्की गुर्की गरे
गुर्की भन्दा गइयो नि हौ। लाखाता यस्तो मजाले खलाइदिन्छ कि बाहिर बाहिर थाम्दा भाइ कता कता मोटो छ, बाहिर र भित्र हालेर छ चिनिन्छ।
खोइ म त यस्तोमा त खासै तरिका ल्याउँदिनँ दाइ, गर्नुपर्ने चाहिँ काम यस्तै रहेछ है। यसलाई चाहिँ ढ्याक्क लगाएर यो सामान चाहिँ धरान जाने हो। धरानमा हाम्रो साम्पाङ्गे दाजुभाइले बजाउने ढोल हो यो चाहिँ। टक्क लगाएर आफू चाहिँ हेल्पर हो, यसरी अब रमित गर्दै बस्ने। के छोरी आजको दिन हल्का सुत्थ्यो
हरिङ बनाऊ भन्ने कुरो भयो। त्यस्तो भयो भने त
सार्नेलाई।
यस्तै छाम्नु पऱ्यो।
पाठा त यहाँ चाहिँ मोटो थियो,
यो लु मुटु एरिया त।
यो हो, यो यहाँ रहेछ। यहाँ चाहिँ मोटो चाहिँ खतरा मोटो चाहिँ।
ए मलाई भन्नु न, म गुर्काउने सुर्काउने काम त गरिहाल्छु नि दाइ।
गुर किन्नु चाहिँ थाल्यो भने कहाँ पुगिँदो होला, सार गइँदो।
ए
त्यस्तो देब्रेले हान्ने परेछ नि, यताबाट हान्नुपर्ने हो, खतम भयो नि।
घुमाएर उतापट्टि लैजाउँ न ल।
कसरी यसरी हान्नुपर्ने
हालिदेऊ,
होइन, यो पाटा हान्ने घुमाउनु पर्छ यसरी।
अलिक लामै हुन्छ कि हाइट अनुसार पनि।
लामो हुन्छ। यो पाटा उही रहेछ, जहीँ गए पनि भित्रै भएर छिरेर पो हान्नुपर्ने छ त। खै त लडिगयो भने पछि मर्छु त म त।
झर्दैन दाइ, चेक छ नि। यो अप्ठ्यारो भएर त्यता रहिएको हो क्या हो।
हाल्यो।
के भनेको तिमी?
सबभन्दा गाउँको ठुलो ढोल बन्नु आँट्यो क्या हो, गाउँको सबैभन्दा ठुलो ढोल।
गाउँको यतिको ढोल त केटा नेपालको यो
नेपालकै होला गाउँको भन्दा पनि गाह्रो हुन्छ नि हो।
छक्कै परिस्।
है।
तँ त यो भित्र कतिजना अट्छ होला? 5जना।
म त ठाडो बस्ने मिल्दैछ, जेन गएछ मेरो पनि लातलुतै सिम्यौ। बसिलाले भित्र गएर फिनिसिङ गर्नु पऱ्यो भने 10 दिन चाहिँ लाग्छ यो फिनिसिङ गर्नु।
यार।
अलिकति ठुलो छ क्या दिनु, ठुलो छ यो पाट पनि ठुलो छ नि।
न्याबुङ कहाँ जानुभएको? बोल्नु न। हेलो हेलो न्याबुङजी, कता हिँड्नुभएको? नमस्ते गर्नु त, नमस्ते गर्नु न, नगर्ने? जहाँ तपाईँ रामा केटा अल्छी हुँदैछ। अल्छीलाई त काम रहेछ त यार।
हात त कम त दुख्दैन निकाल्छ, पोल्दो रहेछ बेलुका है। बन्धु बिरेको बोका जान हल्ला गर्न थाल्यो।
निकै मेहनत पछिको डिङ डिङ डिङ।
शहीद भएछ कुन चाहिँ यहाँ बस्नु त्यो हेली।
लट्टु बुढो काठमाडौँ पुगेको अरे सचिव वृत्तमा,
हजुर
लट्टु बुढो सचिव वृत्तमा काठमाडौँ पुगेको अरे।
खोइ भन्थ्यो न्याबुङ भान्जा पनि रमित गर्न आइपुगेछ यो काठ मर्मतमा चाहिँ।
हाम्रो नाति रमित गर्न आइपुग्यो।
न्याबुङ यो के हो? यो के हो? काठ हो? के हो? ढोल हो।
ढोल बनाउने नि नानी अब।
फोहोर चाहिँ हाम्रो यति निक्लिसक्यो साथीहरू, यहाँ अझ भित्र जान्छ निकाल्ने बाँकी नै टक्क लाएर। न्याबुङ जतिको हाइट रहेछ झन् यहाँ। बजाउनु न्याबुङ, ढोल बजाउ त, डिङ्क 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 गर न, नबजाउने। हेलो नमस्ते, म न्याबुङ राई हो भन न, भन न, र पो चक्लेट दिन्छ त, भन्नु न छिटो। म दिन्छु नि, भन्नु त। हेलो म न्याबुङ राई हो, म यहाँ मयङ डाँडामा भेडा हेर्छु। अब यो यहाँ 2-3 महिनापछि म भोजपुर पढ्नु जान्छु भन त। न्याबुङ नबोल्ने राम्रो भइसक्यो ढोल चाहिँ है, घटिसक्यो काठ। किन नबोलेको न्याबुङ? मौसमको कुरा गर्नुपर्दा चाहिँ आज एकदमै मन्द मन्द घाम लागिरहेको छ है साथीहरू। म चाहिँ अनि यहाँ भिडियो पनि खासै गर्नुहरू खासै केही थिएन नि, त्यही भएर म चाहिँ दाइसँग काम गर्दै भिडियो बनाउनु आएको, काम गर्नु सघाउँदै है। न्याबुङ या गर्दै त रुख हो नि तल्लो त, न्याबुङ राई रुख हो नि रुख। नजना ड्याङ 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 गर न। अब ढोल बनाएको हेर्नु। दुग्रो दुग्रो न्याबुङ दुग्रो दुग्रो न्याबुङ पाठ हालेर आऊ न समाएर, यहाँ जाउ त हालेर आऊ, नल्याउने। हँ खोइ बोलाउ त लु, कसो भन्दै आउँछ? न्याबुङको म आज टाउको खान्छु भन्छ, के भन्छ? मम्मी कहाँ अरे? होइन छैन छैन मम्मी गोदमा। ए छि
अब चाहिँ फिनिसिङ हुन आँटेको हुन्छ।
अझै सक्न है।
अन्तिम हो यो।
खोइ माथि कुन त्यो दुलो दुर्बिन, यो दुर्बिन हो। कति केजी छ होला भान्जो? तपाईँ कति केजी हुनुहुन्छ?
म त्यही हो।
यो यता भिडियो गर्ने हो नि गोप्रो। यो त सिसे हेर्ने यस्तो मान्छेले नि। तपाईँ उता जानु नि बाजेको छेउमा हेर्नु रमित। कहिले?
यो काठ छिरेर लाउन सक्छ सक्दैन नानीहरूले।
सक्दैन होला नेवाबुङले त,
ल ठडाइराख्नु ल।
ठडाउने नि ठडाउ
उता यता तल जाउँ ल नानी, देवाको छेउमा। ल नानी सक्छु होला, जन्मेदेखि बल निकालिहाल्छु नि म।
सक्नुहुन्छ,
अलि यो पर सुक्छ होला नि त।
सुक्छ योबाट चाहिँ होला।
जन्मेदेखि बल निकालेर कान्छ मैले। नै खुस्कियो।
आजको काम चाहिँ हाम्रो सम्पन्न भएको छ।
3 फुट उखाले 5 फुट चाहिँ रहेछ, 2 फुट अलिक छैन रहेछ, 1 इन्चीले। 23 फुटको,
23 इन्चको अनि ठ्याक्क ढोलको गोलाई चाहिँ यति
23 इन्चको, 7 फुट 4 इन्ची छेउमा। 1 इन्ची ठुलो रहेछ कान्छ फेरि
मिलाइहाल्छ नि पछि,
मिल्छ, चिन्दैन पनि हौ। एक यत्रो ठुलो काठमा अनि 7 फुट सारेकोमा अनि 1 इन्ची नानी। बल गरेर फेरि
हल्ला सक्दैन नि। ठेल्नु लु, ठेल्नु
भोलिदेखि चाहिँ नठेल्नु ल, ल लडेर किचाउँछ तिमीलाई ल। हस् बाजे भन न, सतर्क रहौँ, यतिले पनि धेरै सपोर्ट गर्छ।
ल, त्यो पनि लिएर तिमीले
गाईले कनाएर लडाइदियो भने फेरि है जान्छ त,
लडेर राख्ने।
सुक्छ यसरी भराइ लडाइदिएन ल, फेरि बिहान उठाइदिनु ल।
ल ल भोलि लाने भने त एकछिनमा त के धेर सुक्थ्यो होला र।
ल छैन नि, म यहाँ पस्छु। अलिक त ल लडेर लाग्छ कोही बेला।
एउटा तोलोम जति हाइट के होचो ए अग्लो
अग्लो नि यत्रो कहाँ हुन्छ कान्छा। चार भाइ चाहिँ मजाले अटिने। जाने आइज आइज लु झर झर नानी। ए बाजे नाति त यहाँ हराइगयो नि त सही बस्दा नि त।
मियाबुङलाई त्यहाँ छोडिदिने, कसरी निक्लिने?
तर म बराबरको भएछु नानी, हेर त यता हेर्दा मलाई।
बचरा ढाटिनको नै आची।
कहाँ झार्नु नि केटोलाई।
आऊ को आयो नियाबुङ?
कत्रो हो ढोलको त
ओइ लड्छ ल कान्छा, तर अठा नै
त्यो त्यसलाई जा मन्जिता झोलामा छ,
ठुलो यताबाट अठा बजुली पल्टी जान्छ लो।
चढ्ने बेला पस चढ्छ नि।
बिहानै पल्टी गयो भन्दा फेरि है
ढङ्क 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 गर्दै
खर छ नि ढोल। बिहानभरको मेहनतको त ल्याउनलाई हिजोदेखिको।
मुन्टो यस्तो जिउ फुलाउन चिरिक चिरिक दुख्दैछ दुईपट्टिको नसो यहाँको। बहिनी भगिनी पनि थुप्रोजनाको देवा भइसक्यो।
बाई नियाबुङ,
अहिले त मेरो पनि टावर दिन्छ त, काम नाकास निकालिदिन्छु होला।
हेलो,
औ नानी जाउँ लु, कि बस्ने?
बस छोडिराखौँ
बस्नु बस्नु ल, यहाँ खेल्दै बस्नु।
दिनभरि त्यहीँ बस।
गुच्चा ल्याइदिन्छु, गुच्चा ल्याइदिन्छु, यहाँ बस्नु ल खेल्दै।
यहीँ सुत्नु पनि भन, सुत्नु पनि कपडाहरू ल्याइदिन्छु।
गाईले हान्दैन,
भन्दैन
कसरी हान्छ यहाँ चाहिँ? तिमीले भेट्दैन त, भेट्दैन गाईले।
काट्छ त्यसले नि।
त्यो त्यसले त काट्छ, त्यो चाहिँ नछुनु है, त्यसले चाहिँ काट्छ। गाईले चाहिँ हान्दैन, त्यसले चाहिँ बरु काट्छ।
यता हेर्नु त,
के आइज लु निकाल्नु र तँलाई मैले रहर गरेको होइन यहाँ बस्ने अनि आइज आइज लु खै दर 58 पर्छ ल लडिन्छ। उफ्री झर्नु सक्छौ यहाँबाट?
के नसके खुट्टाहरू मर्काउँदै सर्काउँदै भए पनि उफ्रिन्छ। उफ्री त ल।
छोडिदिएँ ल ल छोडिदिएँ ल
सास बढ्दैछ छोडिदिन्छु भनेको। न्याबुङ जाऊ ल, म गोठ गएको। बाई बाई न्याबुङ।
भने पनि एक लट बोल्दा त बोक्दा त ठुलो धर्म पो हुन्छ त माथि।
मन जानु अरे
नगई त
उन चाहिँ मैले कहिले काट्ने?
होइन बिहान काट्न
मन्जिता र न्याबुङ चाहिँ गोठ पस्यो। म चाहिँ यसो बोसोमा गएको भिजिट गर्नलाई, घुम्नलाई महेन्द्र।
अति यस्तो राम्रो फेरि आधी च्याउ भएको 2 4 5 6 7 8 9 10 11 12 माउरे लगेसम्म 13।
खतरा छ यो पाठा चाहिँ नि। यो मेरो एउटा बलेको रहेछ
काने पनि ठिक छ।
कामी एक तामाङले मैले भेटिलिएको छैन त हौ। निरेखा त कता खोइ लाच हुन्छ हौ, अहिले नजाउँ। जुवाई पनि जानुपर्ने होला दाजु खन्नु अनि। लुइरे लुइरे भएर तुर्जी भनेको परदेशी हो लुइरे होइन, भाले भाले रहेछ नि त फेरि। कुन चाहिँ केरा बारे
ठुलो अनि भालेर पोथी नचिनेर होइन हो कि जस्तो थियो। यसो भित्र गरेर गरेको साट्ने बेला भएको छ पनि। अब सानो चल्यो भने बित्तिकै चिल्ले खाइदिइहाल्छ, त्यही भएर यहाँनिर राख्दैछु जोगिन्छ कि भनेर।
चाहिँ नामजुङ दाईको गोठ आइपुग्यो साथीहरू।
गोठको गति चाहिँ बाक्लाले
यो पनि अब भविष्यमा यहाँ सानोतिनो पसल चल्नेवाला हो। दोहोरी साँचो माथिङको केटाहरूको।
यति छिटो गोठ नबेच्नु भएकोमा 10,000 जतिको हुन्थ्यो।
कतिमा दिने यो चाहिँ?
6,000
1000 रुपियाँ केजी।
6 किलो हाल्नु त्यो अझै घटाइ पो माग्छ, अरूको त कसरी ल्याउँदैछ
हामी चाहिँ छुर्पी होम स्टेसनमा पुऱ्याउनु जाँदैछौँ 6 केजी। नामफुङ गएको जाउँ। छुर्पी यस्तो भइसक्यो अरे, छुर्पी चाहिँ यस्तो भइसक्यो ढुटेर। अहिलेसम्म मैले 3 पिस हानिदिइसकेँ।
यो बुढो ढुङ्गा कहाँबाट पेप्सी ल्याउँदैछ?
खै
बजार नभएको होइन नि, खतै बनाउनु।
भान्जा एकछिन मिलाउनु न, खेलौँ रमाइलो।